रुखमा चढ्नु चाहिँ सकिँदैन, यो भर्याङ लिएर जाँदै गरेको। यो आँप चाहिँ एकदम मिठो रहेछ। त्यत्रो ठाउँमै त्यहाँदेखि टेकअप गरेर त्यहीँलाई ल्यान्ड गर्न सकियो। बाउ छोरालाई भिर अप्ठ्यारो छ, त्यो अप्ठ्यारो ठाउँदेखि कुलो ल्याउनु पर्छ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आरामै आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरेको छु। र आज हामी दुईजना चाहिँ आँप टिप्नु गएको हो त्यहाँ एक कट्ठेमा। यो आँप चाहिँ यसै पालि फलेको है, अलिक ढिलो पाक्यो, आजभोलि पाक्दैछ। अनि रुखमा चढ्नु चाहिँ सकिँदैन, यो भर्याङ लिएर जाँदै गरेको। यो आँप चाहिँ एकदम मिठो रहेछ, त्यही भएर हामी टिप्नु जाँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ सार्वजनिक टोयलेट बन्दैछ यो। अनि यसकै छेउमा छ हाम्रो चाहिँ आँप, उयो हो यो आँप। आँप टिपेर घरमा ल्याइवरी राखेर अनि एकछिन आराम गरेर अब चाहिँ म तल जाँदैछु। माइलो छोराले जोत्दैछ। अब चाहिँ धान रोप्ने बेला नि भयो, अनि त्यसको लागि जोत्दैछ। म त्यहीँ जाँदैछु साथीहरू। केटोले जोत्दैछ। यो तल यो घाँस हेर्नु न साथीहरू, रोडको छेउछेउ कस्तो दामी भएको छ है। सो नै आएको छ, यसलाई मजाले कटिङ गरिदिनु हो भने त कस्तो दामी हुन्छ। यता माथिल्लो साइड तल्लो साइड। यो चाहिँ रोड हो। यो पावर ब्याङ्क पनि बोकेको। ल जोत्दै रहेछ केटोले। साथीहरू यसरी जोत्छ है ट्र्याक्टरले, ढोड सोड ढोड सोड काँडा कुडुक पारिदिन्छ। यहाँ त कहाँ ल्यान्ड गर्ने, ल्यान्डिङ गर्ने यहाँ बनाउनु पर्यो।
हेर्नु कस्तो आउँछ क्यामेरा क्वालिटी।
राम्रो त हुँदैन नि त्यसै तैपनि। अब यो मकैको ढोड काटेपछि अनि फुकैमा जोत्यो, फुकैमा जोतेपछि अनि त्यहाँदेखि पानी आएपछि धान रोप्ने बेलामा सट्ट पानी लाएर अनि त्यो अर्को हलो फिट गरेर त्यसले चाहिँ फट्ट टट्ट टट्ट फिटेपछि धान रोप्ने भइहाल्छ। त्यस्तो छ। यो चाहिँ पानीमा जोत्नु पर्दैन रहेछ, यसले चाहिँ फुकोमा जोत्यो अनि पानी लाएपछि चाहिँ अनि अर्को हुँदो रहेछ त्यो हिलोमा गर्ने, त्यसले चाहिँ अनि फर र गरेपछि मजाले हुने रहेछ। झन्डै बाउसै गर्नु पर्दैन, सबै मिलिहाल्दछ फिलिलिलिलिली मजाले। मैले त के प्ले नै नगरी जोतमा गरिरहँदो रहेछु, रेकर्ड नगरी। ल यहाँदेखि चाहिँ ड्रोन उडाउँ भनेको, ड्रोन उडाएर जोतेको चाहिँ माथि सिधा माथिदेखि फुटेज निकालौँ भनेको खै। ल यहाँदेखि चाहिँ टेकअप गर्ने अनि भरे ल्यान्ड पनि यहीँ गर्नुपर्ने, सकिन्छ सकिँदैन। यहाँदेखि चाहिँ सर सिधा माथि यस्तो गएर अनि यस्तो घुमाउने, अनि ब्याट्री डाउन नभए फेरि टक्क यहाँ ल्याएर यहीँ ल्यान्ड गर्नु पऱ्यो भनेको। हेरौँ कतिको सक्छु।
बसाएँ त है त्यसको। अब जता जान्छ उतैको उता चलाउनु, यो ओल्लो उता फर्किँदा, यता फर्किँदा मात्रै सही हुन्छ।
होइन, घुमाउने चाहिँ कसरी घुमाउने हौ? घुमाउने फिनिस। ए।
अब अपोजिट हुन्छ है, अगाडि आयो भने पछाडि पनि अपोजिट, त्यसरी नै घुमाउ। उता अगाडि छ अगाडि। किन थिच्यो ब्याट्री किन थिच्यो?
आमा, कस्तो साह्रो परेको अगाडि झन् हावाले हो।
हावाले गएर त्यहाँ ल्यान्ड गर्ने के गर्छ त्यही ठाउँमा। अलिक डाउन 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 डाउन, ठ्याक्कै ठ्याक्कै मकैलाई जोतेर
स्पेस ठुलो भने मैले गर्दा सजिलो भयो नत्र यो गरेको नि त हामीले।
पहिले यो हो नि त, यो त उता गएको गएकै भने यसले चाहिँ स्टेबल बनाउनुलाई रहेछ क्या। उता गयो भने यो गर्ने, यता आयो भने यो लेफ्ट राइट यो, अनि स्टेबल भएपछि अनि जोस्टिकले चलाउने हो नि त। साथीहरू जे होस् यत्रो ठाउँमै त्यहाँदेखि टेकअप गरेर त्यहीँलाई ल्यान्ड गर्नु सकियो बाउ छोरालाई नै। अब चाहिँ निकै हार्डवर्कै भयो जस्तो छ। केटोले यो गरा नि अब जोतेर सक्नु आँट्यो। यो मासतिरको मकैबारी पनि हो, त्यो पनि अब अलिक हरियो हरियो छ। अब 4-5 दिनमा त अलिक पहेँलो हुन्छ होला। अनि त्यो भाँचेर अनि पानी प्रशस्त भएपछि चाहिँ पानी आएपछि अनि रोपाइँ गर्ने साथीहरू। यता मकै भाँच्दै ढोडहरू कटिङ हुँदैछ। आउँछ के पाइप एकछिन ल, पाइप त फेरि कचाकुचुक बनाउँछ। लगेर चाहिँ यसरी उकालिन्छ है साथीहरू। ओ ए ल साथीहरू, माइलोले जोतेर नि सक्यो। अब म पनि घरतिर हिँडेँ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.